के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ।
जति खाए नि लाग्दैन रक्सी, के भएको छ आज?
हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको बानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए, के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको बानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
आज रक्सी जति खाए पनि लाग्दैन, कस्तो मजा भइरहेछ, तर लाग्दै लाग्दैन।
साँच्चै रमाइलो।
साहुजी, सकियो, अझै अर्को बोतल पाउनु साहुजी।
मसँग छैन रक्सी अब। तपाईँलाई धेरै लागिसक्यो, तपाईँ घर जानुहोस्।
प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभासदहरूले सरकारको कामकाज अस्वाभाविक भएको भन्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका छन्।
कस्तो कुने रक्सी यार, यो रक्सी लाग्यो भन्छ। मलाई चिनेकै छैन।
अब स्थानीय समाचार। यसपालिको सी परीक्षामा प्रदेश नम्बर 7 बाट हर्कबहादुर बिष्टले उत्कृष्ट श्रेणी हासिल गर्नुभएको छ।
मलाई नचिन्ने? सुनिस्?
साथै मुख्यमन्त्री पौडेलले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको।
7 नम्बर प्रदेशको टप्परको बुवा हुँ, बुवा। रक्सी माग्दा दिन्न, होइन? सुनिस्, होइन?
छोरो कति राम्रो छ, बाउको गति हेर न, बाउको गति।
आजको यो सुन्दर बसाइमा तपाईँसँग रहने अनि तपाईँसँग
बेइज्जती। कस्ता कस्ता मान्छे आउँछन् यहाँ, टेन्सन दिन्छ। तपाईँ जानुस् यहाँबाट, गइहाल्नुहोस्।
गीत सङ्गीत सँगसँगै वाचन गर्नको लागि हामी इन्द्रेणीको यो श्रृङ्खलामा उपस्थित भइसकेको जानकारी तपाईँलाई गराउन चाहन्छौँ।
म दिन सक्दिनँ तपाईँलाई।
पूर्व मेची अनि पश्चिम महाकालीसम्मबाट हामीलाई सुन्दै हुनुहुन्छ। कुन कुन रेडियो स्टेसन छन्, ती रेडियो स्टेसनको नाम
खातामा लेख साहुजी, राम्रोसँग।
नेपाल ड्राइभिङ।
बोतलको पानीले आँखा सन्कै सानीले, इज्जत गयो पिउने बानीले। ए, अर्के? ढोका खोल। अर्के? ढोका खोल भने सुन्दैनस्?
आउनु।
बदमास।
यत्रो समय लाग्छ?
बोतलको पानीले आँखा सन्कै सानीले, इज्जत गयो पिउने बानीले। ए, अरे? कति पढ्छस्, कति पढ्छस्, कति पढ्छस्? पढेका जति सबै खाडीमा गएका छन्, नपढ्नेले देश हाँकेका छन्। बुद्धि तेरो बुद्धिमा छ? बुझ? पढेर के फाइदा भन्छ? पढेर हात्ती ठुलो, नपढेर कमिला सानो भएको हो। होइन। गौतम बुद्ध कति पढेका थिए? जिसस क्राइस्ट कति पढेका थिए? तँलाई थाहा छ? तँलाई बदमास, दिनरात पढेर के फाइदा हुन्छ? हँ? खुब पढेछ, पढेछ, बाउको सम्पत्ति बर्बाद गरेछ। अर्के? आमालाई खाना लगाएर आउँ छिटो। छिटो।
एकछिन।
तँलाई बदमास, उता गएर पढ्न लागिस् कि क्या? पढेर केही हुनेवाला छैन।
बुढो बाउले रक्सी किन खान्छ भनेको यस्तो मजा आउँदो रहेछ नि त खाँदा त।
हो नि यार भाइ, लाग्ने गरी पिउनु पर्छ है।
दाइलाई के ल्याउनु दाइ?
यो आज मुड छैन, चिसो ल्याऊ, अलिअलि स्न्याक्सहरू ल्याऊ, चाउमिन साउमिन।
दाइ, त्यो लिएर आउँछु है।
टेन्सन दिन्छ नि यार, त्यसैले आज मैले खाइदिएँ यार।
अरू खानुपर्छ केटाहरू, जिन्दगीको मोज भनेको यसमै छ है।
के गर्ने यार, टेन्सन दूर गर्ने भनेर खाएको आज।
ल भाइ, यसले अझै मजा आउँछ, यसले यो पियो भने एकदम मजा आउँछ। Relax, relax. सुरु सुरुमा यस्तै हुन्छ। रक्सी लाएन, रक्सी लायो कि मान्छेलाई नलायो।
भाइ, यहाँ चाउमिन तयार भयो, यो सकिसक्यो यार।
दाइ, 2 मिनटमा लिएर आएँ दाइ।
ल, ल।
गएँ।
तैँले पनि रक्सी खान्छ?
के गर्नु? के गर्नु? के गर्नु? यसो गर्ने हो?
बदमास।
हँ?
हँ? बदमास। रक्सी खाएर हो?
तपाईँ चाहिँ के गर्नुभएको छ तपाईँ? तपाईँको छोराले 7 नम्बर प्रदेशमा गएको छ आफ्नो बलबुतामा। तपाईँ यसरी रक्सी खाँदै बाटो बाटोमा हिँड्नुहुन्छ। अहिले यहाँनिर आएर छोरासँग चाहिँ, छोराको साथीसँग अलिकति रमाइलो गऱ्यो भने तपाईँले यस्तो गर्ने? पहिले तपाईँ आफै सुध्रिनुहोस् न, रक्सी नखानुहोस् तपाईँ, अनि बल्ल छोरा सुधार्न सक्नुहुन्छ।
मबाट गल्ती भयो, म आजबाट सुध्रिन्छु र मेरो छोरालाई पनि म सुधार्छु।
रियलाइज गर्नुहोस्, गल्ती रियलाइज गर्नुहोस्।
र आजदेखि म कहिले पनि रक्सी पनि खाँदिनँ। मबाट धेरै गल्ती भयो। म वास्तवमा माफीको लायक पनि छैन। हिँड छोरा।
हेर्नुहोस्, तपाईँ पहिला आफ्नो सन्तति सुध्रिएको देख्न चाहनुहुन्छ भने तपाईँ आफू सुध्रिनुहोस्। आफ्नो छोराछोरी राम्रो भएको देख्न चाहनुहुन्छ भने आफू सुध्रिनुहोस्, त्यसपछि तपाईँको सन्तान आफै सुध्रिनेछन्।